हेलो नमस्ते यहाँहरू सम्पूर्णमा म रेजिनाको तर्फबाट सधैँ आज पनि म आइसकेको छु हजुरहरू सामु। आज चाहिँ मैले के बनाउने भन्ने विषयमा चाहिँ अब त्यस्तो केही पनि स्पेसल नभएर चाहिँ मैले चाहिँ अब यहाँनिर चाहिँ अब खाजा चाहिँ के बनाउँछु भन्दाखेरि अन्डा बोडी चाहिँ मैले फ्राई एकै ठाउँ गरेको छु। अनि यो चाहिँ खाना चाहिँ अलिक धेरै उब्लिएको छ कि, अनि फाल्न माया लाग्छ नि त। अनि सो त्यो कारणले चाहिँ म यो खाना चाहिँ यो चाहिँ त खाजा तयारी हुँदैछ। अब यही हो हाम्रो गाउँको स्पेसल खाजा। यसमा चाहिँ मैले सबै कुरा मिक्स गरेको छु, अन्डा अनि त्यसपछि बोडी सबै कुरा लगाएको छु। यो चाहिँ एकदमै धेरै परपर हुने गरी फ्राई गर्छु। अनि त्यसपछि बज्यूलाई एकदम मनपर्छ यो अन्डा लगाएर भात भुटिदियो भने चाहिँ बज्यूको मनपर्ने भएर चाहिँ मैले भुटिदिएको। यो चाहिँ तयारी भइसकेको छ। सहर बजारतिर चाहिँ फ्राई राइस भन्छ, हाम्रोतिर चाहिँ भुटेको भात, अन्डा प्याज सब्जी लगाएर बनाएको छु मैले। म दिन्छु। गलेर जस्तो भुटुक्कै। भाइ बस्ने अब खाजा खाजान। ल ल ल यहाँ कराई छ। बाबुलाई पनि बोलाउनु। खाजा फेरि म अचम्मैको खाजा बनाएको छु, नतर्सिने भाइ। खाजा फेरि मैले अचम्मैको खाजा बनाएको छु, नतर्सिनु ल। खाएपछि थाहा पाउनुहुन्छ। यो चाहिँ सासानो बच्चाहरूलाई अलिक कमै छ।
हामीले मिठो छ बाजु, घिउमा भुटेको क्या।
घिउमा चाहिँ यो अन्डा अनि त्यसपछि बोडीहरू सबैलाई मिसाएर मिक्स गरेर पकाएको हो। यसलाई चाहिँ फ्राई राइस भन्छ सहर बजारमा होइन। हाम्रो यहाँ चाहिँ के भन्छ अरे, भुटेको भात भन्छ क्या।
ए ए।
हामी गाउँले पऱ्यो नि त होइन बजु? होइन बजु?
अँ, हो हो नि, हो नि।
अब सानोतिर पनि नखानु ल, अबदेखि के खानु नि?
खाने नि। दाउराले पकाएको जे पनि मिठो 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 हुन्छ।
हो र।
हो, हातै मिठो त स्याउरा।
आज हामी बजुर मैले खाइसक्यौँ, फिनिस भयो। भोलि पर्सि चाहिँ बजु र मैले एकदमै खाएको फुल भिडियो लिएर आउनेछु। आजलाई चाहिँ यति नै। हाम्रो भिडियो चाहिँ फुल वाच गरिदिनु होला सबैजनाले। बजु र मैले खाएको राम्रो है, हजुरहरूले हेरेर चाहिँ माया गरिदिनु होला। हस् त, बाई बाई।